नमस्कार। महाभारत शान्ति पर्व राजा युधिष्ठिरको शोक र कर्णको उपाख्यान 312 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। संस्कार बान्धवहरूको गरिसकी पाण्डवहरू छन् जति, सुरता सबको गरी सहरका बस्ते नगिचमाथि। नारद देवलादिका अति ठुला धेरै ऋषिश्वर पनि आए त्यो घरमा ती सबसित तहाँ भेट गर्नलाई भने। सत्यकार पाण्डवदेखि पाई बहुतै खुस भई उसै बिचमा लागे भन्न ती पाण्डु पुत्र कन फेरि सारा ऋषिश्वर तहाँ। दुसुटै सब कुरु हुन मरे तिनीहरू भूभार सबै दूर भयो। भाग्यले तिमीहरूको पनि यहाँ सब कष्ट छुट्नै गयो। त्यो सब कृष्णजीको दया बुझी ठुलो सुरुता सबै त्याग गरी खुस भई सब तिमीहरू राज्य गरयो सम्पूर्ण पृथ्वीभरि। त्यसै बात तहाँ सबै ती ऋषिको सुन्दा भएथे जब हात जोडे अधिराज युधिष्ठिरजीले बिन्ती चढाए तब। हे सर्वज्ञ महर्षि हो जति थिए छोरा भतिजाहरू दाजु भाइ र मित्र वर्ग गुरुजन सम्बन्धी साराहरू, कोही बाँकी रहेन सब मरिगए यसै लडाइँमा। कसका खातिर राज्य यो गरिलिनु हामीहरूले यहाँ। दाजु हामीहरू यी पाँचजनाका वीर कर्णजी जो थिए त्याग्नु भो जननीजीले र कुरुको आश्रा ती वीरले लिए। यो युद्धै कुरुहरूले गरिलिए वीर कर्णकै भरमा, सोही घात भई सर्वनाश हुन गो हामीहरूको यहाँ। दाजु हुन्ती भनेर हामीहरूले पहिल्यै बुझेको भए यो युद्ध किन पर्दथ्यो विधि हो सब व्यर्थ मर्नै गए। यो युद्ध किन पर्दथ्यो विधि हो सब व्यर्थ मर्नै गए। तसमाथि ताप परिरहेछ अहिले सब हामीलाई यहाँ, होला हर्ष र हामीलाई कसरी यो युद्धको जितमा। सामनेमा ती सबै महर्षिहरूका त्यससित कुरा धेर गरे दाजु हुन् भने कर्णको मनमा सुरुताले त्यो घर। आफ्नो आँसु पुछी दुवै नजरको नारदजीका सँगमा हात जोडेकन त्यो युधिष्ठिरजीले बिन्ती चढाए तहाँ। कुन रीतले गरी सुतको अघि यहाँ वीर कर्ण फेला परे, सुतकै जाति ठहरेर कुन तरहले सहस्र पैदा गरे। सुतकै जाति ठहरेर कुन तरहले सहस्र प्राप्त गरे। तिनको रथ कन भूमिले धरिलिन् कुन कारणैले गरी इच्छा गर्दछु सुन्न त्यो म बहुतै आज्ञा होस् यो घरी। प्रश्न त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जब लागे भन्न बुझाइ तिनकन तहाँ नारदजी यो बात तब। हे राजन जब दुष्ट भूपतिहरू बढ्दै बराबर गए, देउताहरू मिली उपाय तिनका नाशको विचार्दा भए। जसमा फुट तिनीहरूकै हुन गई सङ्ग्राम हवस खुब भने, तारतम्य उसको थियो जति यहाँ त्यो सब मिलाए पनि। देउताले गरी त्यो सबै हुन गयो भन्ने बुझी मनमा सुरुता छोडदी कर्णको सुन तिमी वृत्तान्त जो हो यहाँ। पैदा पुत्र भयो विवाह नहुँदै कुन्तीजीलाई जब राखिन् त्यसकन बन्धुको डर गरी एक कन्तुरैमा तब। रक्षा खातिर पुत्रको मनमा ध्यान सूर्यजीको लिन गङ्गाका जलमा लगेर तै त्यो कन्तुर बगाइदिन्। राधाका पति गई जहाँ उस बखत नुहाइरहेको थियो, बग्दै कन्तुर ताई गोर उसको हातीमा उठाइलियो। फेरि त्यो सारथीले लगेर घरमा कन्तुर उगार्यो जब देख्यो बालक कर्ण बिर्कन तहाँ त्यो कन्तुरैमा तब। देवैबाट मलाई पुत्र मिलिगो भन्ने बुझी मनमा आफ्नै पुत्र समान पालन गर्यो त्यसले खुसी भई तहाँ। शुक्लै पक्ष भएर चन्द्र जसरी बढ्छन् उसै चालले रूपगुणले परिपूर्ण भइकन बढ्यो त्यो कर्ण वीरकालले। भार्गव ब्राह्मण हुँ भनेर छलले फेरि कर्णले गइकन सशास्त्रहरूको प्रयोग सिकिलियो श्री परशुरामजीसँग। सशास्त्रहरूको प्रयोग सिकिलियो श्री परशुरामजीसँग। गौ एक ब्राह्मणको हरिणी बुझिता त्यो कर्णले वध गर्यो। पृथ्वीले रथ त्यसको गसिलिने श्राप ब्राह्मणैको पर्यो। पृथ्वीले रथ त्यसको ग्रसिलिने श्राप ब्राह्मणैको पर्यो। कर्णैको तै काखमा गुरु गई एक दिन सुतेका थिए। बिच्छीहरू गएर त्यस बखतमा त्यसलाई टोकिदिए। निन्द्रा भङ्ग नहोस् गुरु कन भने वीरकर्ण वीर भइरह्यो। निन्द्रा भङ्ग नहोस् गुरु कन भने वीरकर्ण थिर भइरह्यो। त्यसको धैर्य उठेर देखि गुरुले त्यसलाई आज्ञा भयो। हे वीर ब्राह्मणले सहन्न यसरी तेरो समान पीर यहाँ ब्राह्मण होस् त भनेर फेरि कसरी मानौ म यो मनमा। ब्राह्मण हुँ म भनेर छल किन गरिस् को होस् बतायो घरे। साँचो बात बताइनस् यदि भने मार्ने छु श्रापै गरे। त्यो आज्ञा गुरुको जसै सुनिलियो कर्णै सकसमा पर्यो।
डरले थरथर काम्न थाल्यो बखत हात जोडी बिन्ती गर्यो। सुत हुँ अस्त्र सिकौँ भनेर मैले भेष ब्राह्मणैको धरे, माफ पाऊँ सब त्यो भनी हजुरका मैले शरणमा परे। बिन्ती त्यो रीतको सुने तर पनि श्री परशुरामजी तहाँ लागे भन्न रिसाई कर्ण कनयो फेरि उसै बिचमा। हे निच अस्त्र सिकिस छलेर तैँले जस्ता प्रकारले गरी त्यही ठिक अस्त्र याद नहुन् मरणको बेला भएको घरी। त्यस्तो श्राप गरी बिदा जब दिए श्री परशुरामले तहाँ फर्क्यो कर्ण ठुलो धनुर्धर भए आफ्नो घरै हो जहाँ। प्रख्यात भो जब त्यो धनुर्धरमा प्रख्यात पुरुष हो भने डाके त्यससित मित्रता गरिलिए दुर्योधनैले पनि। त्यसका बाद कलिङ्ग राजा दुईटा गर्थिन् स्वयंवर तहाँ, तिनलाई कुरु राजाले बल जफत गर्दा हर्दा भए गई तहाँ। तिनलाई कुरु राजाले बल जफत हर्दा भए गई तहाँ। निम्त पाई तहाँ सबै मुलुकका राजा गएका थिए, ती सबले कुरु राजालाई रिसले आएर घेरा दिए। एक्लै गइकन ताई सूर्य सुतले भारी पराक्रम गरे राजाहरू जिते तहाँ जति थिए सबलाई सोही घरी। सम्राट जौन थियो मददपति तहाँ हारेर त्यो वीर पनि अङ्गै देश सब कर्ण वीरकन दियो राजी गराउँ भने। अङ्गै देश सब कर्ण वीरकन दियो राजी गराउँ भने, राजी गराउँ भने। क्रमशः।